गुह्यश्वरी जात्रा देवपत्तन मार्ग कृष्ण नवमी र दशमी। गुह्यश्वरीलाई एक प्रसिद्ध शक्तिपीठ मानिन्छ। स्वस्थानी कथाअनुसार गुह्यश्वरी शिवकी शक्ति सतीदेवीको गुह्य अङ्ग पतन भएर उत्पत्ति भएकी हुन्। बागमती नदी किनारमा गुह्यश्वरीको गजुर नभएको चारपाते मन्दिर चारै दिशामा सुनको जलप भएको नागले परिवेष्टित छ। तोरण पनि चाँदीको राखिएको छ। भित्र वरपर अष्टमातृकाका मूर्तिहरूका साथै कोठाको माझमा सुनको पातामा सुनकै कमलको फूलको बीचमा सुनको कलश छ। कलशकै मुनि कुण्ड रहेको छ। यो कुण्ड नै गुह्यश्वरीको प्रमुख स्थान हो। यस स्थानमा गुह्यश्वरी शक्तिपीठ रहेको तथ्य राजा शङ्करदेव तृतीयको पालामा पत्ता लागेको मानिन्छ। त्यसपछि गुह्यश्वरीको विधिवत उत्खनन र मन्दिर निर्माण गरी पूजा गर्ने व्यवस्था राजा प्रताप मल्लले गरे। उनले नेपाल सम्बत 774 वैशाख शुक्ल एकादशीको दिनमा गुह्यश्वरीको मन्दिर बनाई गणेश र भैरवको मूर्ति पनि स्थापना गरेको भनाइ छ। यसैगरी विक्रम सम्वत 1789देखि गुह्यश्वरी जात्रा प्रत्येक वर्ष माघ कृष्ण नवमीदेखि दशमीको दिनसम्म गरिने परिपाटी बनेको बुझिन्छ। यो जात्रा हनुमान ढोकाबाट सुरु भएर गुह्यश्वरी पुर्याई हनुमान ढोकामै ल्याएर सम्पन्न गरिन्छ। गुह्यश्वरीको मुख्य जात्रा माघ कृष्ण नवमी र दशमीमा सम्पन्न हुने भए पनि अष्टमीको दिनमा शुभ साइत हेरेर लिङ्गो गाडेर पूजा गरेपछि सुरु हुन्छ। यो जात्रामा गुह्यश्वरी स्वयं तुलजा भवानीलाई लिन हनुमान ढोकामा जाने परम्परा छ। त्यस क्रममा गुह्यश्वरीको खत जात्रा गर्दै हनुमान ढोका पुर्याइन्छ। त्यसपछि तलेजु भवानीको प्रतीकको रूपमा अष्टपत्रीय कमल छवि सहितको कलशलाई खतमा राखिन्छ। नवमीको साँझमा गुह्यश्वरी र तुलजा भवानीको खत बाजा गाजासहित राजकीय सम्मानका साथ जात्रा गरी गुह्यश्वरी स्थानमा पुर्याइन्छ। गुह्यश्वरीमा पुग्नासाथ मन्दिरभित्र लगी देव मिलन गराइन्छ। राति तान्त्रिक विधिअनुसार गुप्त पूजा गरिन्छ। मन्दिरभित्र रहेको भैरवलाई बोका बलि दिई त्यही प्रसाद तुलजा भवानी र गुह्यश्वरीलाई दिइन्छ। दशमीको दिनभर पूजाआजा हुन्छ। अखण्ड दीप प्रज्वलन गरी जात्रा गरिन्छ। बेलुकी तलेजु र गुह्यश्वरीलाई उठाएर खटमा राखिन्छ अनि गुह्यश्वरी देवीको खट जात्रा हनुमान ढोका लानुभन्दा पहिले लिङ्गो ढालिन्छ। राति हनुमान ढोकामा पुगेपछि जगन्नाथ मन्दिरको तल खट बिसाइन्छ। एकादशीको बिहानैदेखि भक्तजनहरू पूजा गर्न आउँछन्। अपराह्नमा द्योथा बिजाकेगु देवता माथि लाने भन्दै गुह्यश्वरीलाई तुलजा भवानीको मन्दिरमा भित्र्याएपछि गुह्यश्वरी जात्रा सम्पन्न हुन्छ।